दुई हात दुई खुट्टा भएकै मान्छेले चलाउने साइकल, नर्मल साइकल नै मैले चलाउँछु कि, त्यही भएर उनीहरूले पनि एकदमै रेस्पोन्स दिन्छन्, साथीहरूले पनि राम्रो छ एकदम प्र्याक्टिस गर्दै जाऊ भनेर भन्छन्। भार होइन, एउटै हात र खुट्टामा पर्ने त्यो ओजन धान्ने गर्थ्यो। अब त्यति गर्दै अनि प्र्याक्टिस गर्दा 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 ज्यान एकदमै आफ्नै आफै उडे जस्तो लाग्न थाल्यो। पछि पछि अब त्यो एकदमै ज्यान चाहिँ पर्फेक्ट भयो कि हिँड्नमा। बच्चैदेखि एकदम साइकल चलाउन एकदम यस्तोमा चाहिँ रुचि भएको थियो क्या, रुचि भएको मान्छे म। अनि त्यसपछि चाहिँ त्यहाँ अरूलाई चलाउँदा देख्यो अनि डाहा मान्यो, अब डाहा लाग्यो। त्यसपछि अब त्यो डाहा लागेपछि डाहा नै लाग्यो भन्नुपर्छ क्या। अब बसेर चाहिँ हल्लिँदाखेरि अब त्यो माथि ठ्याक्कै डिसब्यालेन्स भएपछि हात टच भएर दाहिने हात चाहिँ त्यो नजिक रहेछ तार चाहिँ डिसब्यालेन्स भएर चाहिँ माथि टच हुँदाखेरि करेन्ट लागेको हो। गरिबी ऊ चाहिँ गरिबी परिवार हो हाम्रो चाहिँ होइन, एकदम लोएस्ट क्लास नै भन्दा हुन्छ। अनि त्यहाँबाट चाहिँ चन्दा सन्दा उठाएर चाहिँ यता ल्याएर हस्पिटलमा भर्ना गरेको हो। पुरै 1-1.5 वर्षपछि चाहिँ राम्रोसित घाउ निको हुन बेर लागेको थियो। अनि अहिले पनि खासै त्यस्तो घाउ त हुने ऊ हुने हुँदैन, अलिअलि कुनै कुनै बेला त्यसमा इन्फेक्सनहरू आइरहन्छ। नेपाल भ्रमण गरेर नेपाल भ्रमण गरिसकेपछि पहिला आफ्नो नेपालमा घुमेर चाहिँ बाहिर विदेश जाने प्लानमा छु भन्नुपर्छ।
प्लान चाहिँ छ।
हजुर,
तपाईँ साइकल यात्रा गर्ने सोचमा हुनुहुन्छ।
सोचमा छु।
बिहान कलेज जाँदा पनि चढेर जानुहुन्छ साइकल?
हजुर, बिहान कलेज जाँदा पनि यहीँ नजिक नजिक छ कलेज, त्यस्तै 10 मिनट जति लाग्छ। सस्तो खाले नै हो यो, त्यस्तो ऊ त होइन, भास त होइन। यो पनि मम्मीले जबरजस्ती मैले नकिनौँ, मम्मीले नकिनौँ भन्दा भन्दै मैले साइक्लिङ गर्छु भनेर जबरजस्ती किने हो कि यो चाहिँ। अनि मम्मीले कति दुःखले कमाएको पैसाले चाहिँ मैले चाहिँ यो किनेको हो कि। म आफै अशक्त भएर पनि मैले यस्तो अवस्थामा पनि कतिपयलाई मैले पैसा दिइरहेको हुन्छु क्या, तर मलाई नै कस्तो ऊ लाग्छ, अलिकति ब्लाइन्ड मान्छेहरू हुन्छन् नि, अब त्यो आँखा नदेख्ने अशक्त भनेको चाहिँ अब कसैले पनि कसैले एकदमै गरिरहेछन् नि त, आँखा नदेख्ने भए पनि होइन, कसैले एकदमै गरिरहेछन्, आफ्नो कला देखाइरहेको हुन्छन्।
होइन?
तर जति सक्दो मलाई जहाँ जे लाग्छ भने यो ऊ आफ्नो कला देखाएर खाने हो होइन। अब त्यस्तो ऊ अरूबाट सहयोग सपोर्ट गरेर कति चाहिँ दिन हुन्छ र भन्ने जस्तो लाग्छ क्या होइन। एक दिन हुन्छ, दुई दिन हुन्छ, अब सधैँ चाहिँ हुँदैन क्या। नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ निखिल कुमार बुढा।
निखिल कुमार। घर कता तपाईँको?
हजुर, मेरो असली गाउँ चाहिँ, मेरो ठेगाना चाहिँ मुगु जिल्लामा पर्छ, रारातालमा।
हजुर।
अनि म चाहिँ यता काठमाडौँ जोरपाटीको ओमचोकनिर बस्छु।
के गर्नुहुन्छ अहिले यहाँ काठमाडौँमा?
म यता अहिले बस्ने पढ्ने त्यही हो। अब अहिले 12 क्लासमा चाहिँ म पढ्दैछु।
बाह्रमा?
त्यति पढ्ने मात्र हो, खासै कामहरू चाहिँ केही गर्दिनँ।
कुन विषय हो?
मेरो कम्प्युटर साइन्स लिएर पढेको छु मैले 12 क्लासमा अवस्थित।
कम्प्युटर साइन्स। जस्तै तपाईँलाई मैले यहाँ हिँड्दै हिँड्दै यहाँ बाटोमा ठ्याक्कै भेटेँ होइन, तपाईँले साइकल चलाउनु हुँदो रहेछ, एउटा खुट्टा पनि छैन तपाईँको होइन, एउटा हात पनि छैन, के भएको अलिकति सरसर्ती बताइदिनुहोस् न।
मेरो चाहिँ 2075 सालमा एक्सिडेन्ट भएको हो, करेन्ट लागेर चाहिँ वहीँ मुगु जिल्लामा नै एक्सिडेन्ट भएर इलेक्ट्रिसिटीमा जुन करेन्टको तारले चाहिँ सानै बेलामा काम त गर्दिनँ थिएँ, जब म 9-10 वर्ष थिएँ त्यति बेला चाहिँ तार चाहिँ त्यो इलेक्ट्रिसिटीको तार चाहिँ अलि नजिक होचो रहेछ।
काम गर्नुहुन्थ्यो?
त्यहाँ होचो भएको कारणले चाहिँ हामी बच्चा बच्चा एकजना साथी पनि थियो, साथीसँग चाहिँ त्यो एयरपोर्टको तारको एयरपोर्टको घेरबार जाली हुन्छ नि जुन, त्यो बार बारेको जालीमा त्यो ऊ हल्लिँदाखेरि बसेर चाहिँ हल्लिँदाखेरि अब त्यो माथि ठ्याक्कै डिसब्यालेन्स भएपछि हात टच भएर दाहिने हात चाहिँ त्यो नजिक रहेछ तार चाहिँ डिसब्यालेन्स भएर चाहिँ माथि टच हुँदाखेरि करेन्ट लागेको हो।
खुट्टा पनि त्यही हो?
त्यो खुट्टा पनि त्यस्तै हो, खुट्टा पनि त्यतिकै बेला भएको हो, हात पनि त्यतिकै बेला भएको नै हो।
त्यो बेला चाहिँ उपचार कहाँ गराउनु भयो तपाईँले?
मेरो उपचारको क्रममा भन्ने हो भने सुरुमा चाहिँ त्यहाँबाट सिधै मुगु अस्पताल लानुभयो। त्यसपछि त्यहाँ चाहिँ अब हाम्रो दुर्गम क्षेत्र हो होइन, दुर्गम क्षेत्रमा चाहिँ अलि ठुला डक्टरहरू हुँदैनन्, अन्त त्यही भएर चाहिँ त्यहाँबाट चाहिँ सिधै हामी नेपालगञ्ज सिफ्ट गरिदियो। त्यहाँ एक रात बसेपछि नेपालगञ्ज भेरी हस्पिटलमा भर्ना भयो। भेरी हस्पिटलमा भर्ना भइसकेपछि त्यहाँ चाहिँ कुनै पनि किसिमको रेस्पोन्सै दिएन। त्यहाँ पनि हामी सक्दैनौँ भनिसकेपछि त्यहाँबाट पनि त्यहाँ पनि एक रात बसेर काठमाडौँको किर्तिपुर अस्पतालमा आएर चाहिँ हाम्रो उपचार सम्भव भएको हो।
त्यहाँ चाहिँ उपचार गर्नुभयो किर्तिपुर आएर होइन?
हजुर हजुर।
त्यो पछाडि गाउँ फर्किनु भयो।
त्यसपछि म चाहिँ विभिन्न थरी गरेर हाम्रो चाहिँ अलिकति फ्यामिली चाहिँ लोएस्ट नै हो, लोएस्ट क्लास नै भन्नुपर्छ हाम्रो होइन। एकदमै गरिबी, ऊ चाहिँ गरिबी परिवार हो हाम्रो चाहिँ होइन, एकदम लोएस्ट क्लास नै भन्दा हुन्छ। अनि त्यहाँबाट चाहिँ चन्दा सन्दा उठाएर चाहिँ यता ल्याएर हस्पिटलमा भर्ना गरेको हो। अनि त्यसपछि चाहिँ जब उपचार चाहिँ गर्दा गर्दै लगभग 3 महिना हस्पिटलमा बस्यो। त्यसपछि हस्पिटलबाट चाहिँ जब हस्पिटल बस्ने पैसा भएन, त्यसपछि हस्पिटलबाट निस्किनु पर्यो। घाउहरू त्यतिकै थियो, त्यही पनि निस्किनु पर्यो हामी होइन, बाध्यताले। त्यसपछि निस्क्यौँ हामी त्यहाँबाट। निस्केर चाहिँ रुम लिएर बस्न थाल्यौँ। अनि मम्मीले चाहिँ आफ्नो काम गर्नुहुन्थ्यो, दिउँसोतिर काममा जानुहुन्थ्यो, म चाहिँ अनि खाना बनाउने, खाने, अनि त्यहीँ रुममै बस्ने। त्यस्तै गर्दै 1 वर्ष बित्यो। अनि त्यति बेला म 6 क्लासमा पढ्थेँ, 6 क्लासमा पढ्थेँ। त्यस्तै गर्दै त्यही 6 क्लास पनि बितिहाल्यो। लास्टको त्यही 1 महिना बाँकी थियो। अनि त्यतिकैमा त्यहीँ एउटा स्कुलमा भर्ना भएर म चाहिँ ढल्पा काठमाडौँ भन्ने स्कुलमा किर्तिपुरको भर्ना भएर 6 क्लासको चाहिँ लास्ट फाइनल इक्जाम चाहिँ दिएँ 1 महिनाभित्रमा। त्यसपछि अनि 6 क्लास पास भयो। त्यहाँबाट अनि सिधै त्यसपछि गाउँ गयौँ, गाउँ गयो। त्यसपछि 7 क्लास चाहिँ जसो तसो गरेर उकाली ओह्राली गर्दै दुर्गम क्षेत्रमा हिँडेरै, लट्ठी टेकेर हिँडेरै 7 क्लास चाहिँ पढियो त्यहीँ होइन। अब त्यसपछि 7 क्लास जसो तसो पास भइसकेपछि यता एउटा हाम्रो जोरपाटीमा एसओएस बालग्राम जोरपाटी भन्ने एउटा संस्था थियो, संस्था छ अहिले पनि त्यहाँ होइन।
ए त्यहाँ पढ्नुभयो पछि।
अनि मलाई चाहिँ त्यहीँ चाहिँ राख्नको लागि 1 वर्ष अगाडि नै कुरा गरेको थिएँ। त्यसपछि अनि हामी त्यहाँ कुरा गरिसकेका थियौँ। अनि 1 वर्षपछि आउनु भन्नुभएको थियो, अहिले सिट खाली छैन भन्ने जस्तो कुरा भएपछि हामी 7 क्लास गाउँमा जसो तसो गरेर उकाली ओह्राली बाटो अप्ठ्यारो घाटो होइन त्यस्तो सबै पार गरेर यहाँसम्म आइयो। अनि यता आएर 8 क्लासदेखि कन्टिन्यू त्यही संस्थामै पढाइ गर्न थालेँ। अनि 10 क्लाससम्म लगातार त्यही संस्थामा पढाइ गर्न थालिसकेपछि अहिले पनि संस्थाबाट सहयोगहरू भइरहेछ, अनि पढाइ लेखाइकोहरूको लागि सबै भइरहेछ। तर यो बाहिर रुममा बसाएको छ। 10 क्लासदेखि चाहिँ सबैजना आउट हुनुपर्छ होइन। त्यहाँ 10 क्लास पुग्ने बित्तिकै सबैजनालाई आउट गरिदिन्छ।
अहिले चाहिँ पढाइ खर्च चाहिँ उहाँहरूले बिहोर्नु भएको छ।
हजुर, पढाइ खर्चहरू सबै बेहोर्नुहुन्छ, रुम भाडामा चाहिँ हामी बसिरहेछौँ।
कस्तो छ तपाईँको अवस्था अहिले? जस्तै यो घाउहरू पाक्ने अथवा त्यस्तो छ कि छैन?
मेरो लगभग त्यो हस्पिटलबाट निस्किसकेपछि पनि पुरै 1-1.5 वर्षपछि चाहिँ राम्रोसित घाउ निको हुन बेर लागेको थियो। अनि अहिले पनि खासै त्यस्तो घाउ त हुने ऊ हुने हुँदैन, अलिअलि कुनै कुनै बेला त्यसमा इन्फेक्सनहरू आइरहन्छ, सानो सानो फोकाहरू आइरहन्छ, त्यस्तो चाहिँ त्यो गर्नुपर्छ।
अहिले यहाँ काठमाडौँमा के गर्नुहुन्छ अरू काम चाहिँ?
अरू काम खासै केही गर्दैन, अफिसबाट त्यही संस्थाबाट नै अलिअलि सहयोगहरू आइरहन्छ। अनि त्यहीँबाट चाहिँ रुम भाडाहरू तिर्ने सबै त्यहीँबाट भइरहन्छ। अनि कलेजको फिस सबै त्यतैबाट हुन्छ। अनि म चाहिँ बस्ने त्यही पढ्ने त्यति हो, खासै कामहरू चाहिँ गर्दैन।
बस्नै पर्ने है। तपाईँले त तपाईँको एउटा खुट्टा छैन होइन, उतापट्टिको हात पनि छैन, यो साइकल चलाउनु भएको छ कसरी होइन? यो कसरी चलाउँछु म साइकल भनेर चाहिँ कसरी आँट्नुभयो त्यो बेला, जुन बेला तपाईँ हिस्रिँदै होइन पहाडतिर हिँड्नुहुन्थ्यो होइन स्कुल जाँदा, अथवा काठमाडौँ आएर कति बेला चाहिँ चलाउनु भयो?
हजुर, मैले चाहिँ वास्तवमै भन्ने हो भने 1 वर्ष जसो तसो त्यो गाउँमा चाहिँ पढ्दाखेरि उकाली ओह्राली गर्नु पर्दाखेरि चाहिँ लट्ठी टेकेर हिँड्दाखेरि एउटै हात र एउटै खुट्टामा चाहिँ मजबुत भएर हिँड्नु पर्थ्यो होइन। अब त्यति बेला चाहिँ अनि सबै ज्यानहरू चाहिँ एउटै उसमा चाहिँ एउटै हात र खुट्टामा चाहिँ पर्ने गर्थ्यो त्यो भार होइन, एउटै हात र खुट्टामा पर्ने त्यो ओजन धान्ने गर्थ्यो। अब त्यति गर्दै अनि प्र्याक्टिस गर्दा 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 ज्यान एकदमै आफ्नै आफै उडे जस्तो लाग्न थाल्यो। पछि पछि अब त्यो एकदमै ज्यान चाहिँ पर्फेक्ट भयो कि हिँड्नमा। त्यस्तो ठाउँमा हिँडिसकेपछि चाहिँ हिँड्नमा पर्फेक्ट नै भयो। त्यसपछि यता आएको थियो। अनि आएको बेलामा चाहिँ अफिसमा चाहिँ सुरुमा चाहिँ साइकल ल्याइदिनु भयो। अफिसमा चाहिँ घर नम्बर 1, घर नम्बर 2 देखि लिएर घर नम्बर 5 सम्म छ क्या त्यहाँ। अनि 5वटा घरलाई चाहिँ एउटा एउटा साइकल लिएर आइदिनु भएको थियो। अनि त्यो साइकल चाहिँ अरूले चलाउँथे, म चाहिँ चलाउँदिनँ थिएँ त्यति बेला। अनि त्यति बेला चलाउन पनि सक्दिनँ थिएँ म होइन। अनि जब त्यो साइकल लिएर आउनुभयो, अरूले जब चलाएको देख्थेँ, मलाई चाहिँ बच्चैदेखि एकदम साइकल चलाउन एकदम यस्तोमा चाहिँ रुचि भएको थियो क्या, रुचि भएको मान्छे म। अनि त्यसपछि चाहिँ त्यहाँ अरूलाई चलाउँदा देख्यो अनि डाहा मान्यो, अब डाहा लाग्यो। त्यसपछि अब त्यो डाहा लागेपछि डाहा नै लाग्यो भन्नुपर्छ क्या अब होइन, सिधै भन्नुपर्दाखेरि अब त्यो।
त्यो डाहा लागेर अहिले चलाउँदा चाहिँ कस्तो छ तपाईँलाई, सजिलो लाग्छ?
अनि त्यति बेला अहिले चलाउँदाखेरि एकदम पर्फेक्ट छ होइन, उकालो ओह्रालो सबै यताउति धान्न सक्छु। अनि बिस्तारै बिस्तारै सिक्दै गएर मैले त्यो साइकल चलाउन पनि लगभग 1-2 महिनामा अलिअलि जान्ने भएको, 1-2 महिनामा ल त्यस्तो उसले सिकेको के, खुट्टाभरि घाउै घाउ हुन्जेलसम्म पनि मैले त्यो अझ उठेर चलाइहाल्ने क्या, त्यो त्यस्तो उनै नमान्ने क्या, हार्नै नमान्ने क्या, त्यस्तो ऊ हुन्थ्यो क्या। मैले त्यसरी चाहिँ साइकल सिकेको। अब अनि त्यसरी साइकल सिक्दा सिक्दै अब त्यो साइकल सिकेको के काम लाग्यो भनेर अहिले चाहिँ मनमा सोच आउँछ होइन। अनि अब म नेपालको थुप्रै ठाउँ नेपाल भ्रमण गरेर, नेपाल भ्रमण गरिसकेपछि पहिला आफ्नो नेपालमा घुमेर चाहिँ बाहिर विदेश जाने प्लानमा छु भन्नुपर्छ।
प्लान चाहिँ छ।
हजुर,
तपाईँ साइकल यात्रा गर्ने सोचमा हुनुहुन्छ।
सोचमा छु।
बिहान कलेज जाँदा पनि चढेर जानुहुन्छ साइकल?
हजुर, बिहान कलेज जाँदा पनि यहीँ नजिक नजिक छ कलेज, त्यस्तै 10 मिनट जति लाग्छ। त्यहाँ बिहानै उठेर जाँदाखेरि पनि म कलेजमा पनि साइकल चलाएर जान्छु, प्रायः खुट्टा लगाएर साइकल चलाउँछु।
साथीहरूले के भन्नुहुन्छ?
खुट्टा साथीहरू भन्छन्, कसैले रेस्पोन्स दिने साथीहरूले यसो तिमी त कमाल छौ यार मान्छे, एकदमै हुन्छ नि, अब लाखौँमा एक हुन्छ यस्तो मान्छे होइन। अनि यस्तो उकालो ओह्रालो चढ्न सक्छौ यस्तो साइकल लिएर, नर्मल साइकल के, हामी जुन दुई हात दुई खुट्टा चलाउने मान्छे, दुई हात दुई खुट्टा भएकै मान्छेले चलाउने साइकल, नर्मल साइकल नै मैले चलाउँछु कि। त्यही भएर उनीहरूले पनि एकदमै रेस्पोन्स दिन्छन्, साथीहरूले पनि राम्रो छ एकदम प्र्याक्टिस गर्दै जाऊ भनेर भन्छन्।
कतिपय अशक्तहरू त जस्तै बाटोमा होइन माग्दै हिँडेको देखिन्छ हामीले होइन। कतिपय अशक्तहरू चाहिँ घरमै बसिराख्ने, एकदम केही गर्न नसक्ने जस्तो त्यो मनमा फिल भएर होला होइन। तर तपाईँलाई जो मान्छेहरूले देख्नुहुन्छ नि, जस्तै अशक्तहरूले होइन, जस्तै अशक्तभन्दा अरू मान्छेले नै देख्दा पनि अलिकति अचम्म मानेर हेर्ने गर्नुहुन्छ होला होइन। बाटोतिर हिँड्दा चाहिँ कस्तो रेस्पोन्स पाउनुहुन्छ?
बाटोतिर हिँड्दाखेरि चाहिँ भन्नुपर्दा कोही मान्छेले चाहिँ एकदमै बसको खलासी ड्राइभरहरूले पनि, दाईहरूले पनि ठिक छ भन्ने जस्तो होइन, जय यस्तो जय नेपालको साइन दिएर हिँड्नुहुन्छ कसैले होइन।
सलाम ठोक्ने।
अब कुनै बेला चाहिँ म उकालो चढिरहेको बेला माथि एकचोटि चाहिँ उकालो चढेर माथि जाँदै थिएँ, अनि एकजना हाम्रो त्यो बाइक राइडर दाईले चाहिँ 100 रुपियाँसहित नेपालको झन्डा दिएर होइन, त्यस्तो कसैले माया हुन्छ होइन, त्यो एकदम सम्मान छ भाइ भन्ने जस्तो कुरा गर्नुहुन्छ कि त्यो बाटोमा पनि होइन, सम्मान छ भाइ, अब यस्तो तिमीले धेरै उ गरेका छौ, राम्रो छ एकदम चलाएको भन्नुहुन्छ क्या। अनि त्यही हो लगभग। अनि मैले साइकल बाहेक पनि अरू थुप्रै गेमहरू जस्तो फुटबल होइन, फुटबल पनि खेल्छु।
फुटबल नै खेल्नुहुन्छ?
त्यसपछि यो स्विमिङहरू, स्विमिङ मेरो इन्टरनेसनल लेभलमा छिर्न आँटेको टाइपको पुरै राम्रो छ स्विमिङ पनि होइन।
स्विमिङ पनि गर्नुहुन्छ?
त्यसपछि स्केटिङहरू खेल्छु।
स्केटिङ एउटै खुट्टाले खेल्नुहुन्छ?
मैले एउटा खुट्टाले र एउटा हातले चाहिँ हातमा लट्ठी लिएर अनि स्केटिङ पनि एकदमै पर्फेक्ट छु, कुद्ने उफ्रिने सबै हुन्छ स्केटिङमा पनि। स्केटिङको पनि ट्रेनिङ गर्छु म होइन, त्यही स्केटिङको पनि ट्रेनिङ गर्छु, त्यही हो।
अहिले जस्तो तपाईँ साइकल यात्रा गर्छु भन्नुभयो होइन, के छ सहयोगहरू कतैबाट छ कि के छ, कस्तो छ?
मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यो म चाहिँ साइकल यात्रामा जान्छु होइन, म चाहिँ एकदम हाम्रो भने मैले होइन लोएस्ट क्लास नै हो फ्यामिली चाहिँ, कमाउने आउने आश्रा भनेको बाबाले चाहिँ ड्रकर्मी काम गर्नुहुन्छ, अब मम्मीले त्यस्तो खासै केही उनै गर्नु, मम्मी हजुर
बाबा पनि यहीँ हुनुहुन्छ काठमाडौँमा? काठमाडौँमै हुनुहुन्छ बाबा मम्मी?
बाबा मम्मी इन्डियामा हुनुहुन्छ अहिले, अनि उतै काम गर्नुहुन्छ। हामीलाई चाहिँ मेरो चाहिँ 3जना बहिनीहरू पनि अहिले यतै बसेर मैले पढाइराखेको छु, अनि उनीहरूलाई पनि केही होस् भन्ने किसिमले चाहिँ मैले यता बोलाएको थिएँ। अनि मम्मी बाबा बाहिर काम गर्नुहुन्छ, महिनामा त्यही 5-6 हजार 5-6 हजार पठाइरहनुहुन्छ, त्यही हो।
कसरी गर्ने सोच गर्नुभएको छ साइकल यात्रा चाहिँ? अब खर्च त जुटाउनु पर्छ होइन?
हजुर, अब
साइकल, यही साइकल लिएर जानुहुन्छ कि अरू केही छ कि?
म अब यही साइकल पनि अब लिएर जान सक्छु होइन, त्यो चाहिँ भन्न सक्दिनँ। अब साइकल चाहिँ
तर कसैले तपाईँलाई गिफ्ट गर्नुभयो भने, राम्रो साइकल गिफ्ट गर्नुभयो भने त झन् राम्रो।
अथवा मलाई चाहिँ कसैले म दाईहरूलाई एक दुईजना दाईहरूलाई भन्न सक्छु कि जस्तो लागिरहेछ। अनि अब साइकल चाहिँ यो एकदमै ऊ छ क्या, अलि सस्तो खाले नै हो यो, त्यस्तो ऊ त होइन, भास त होइन। यो पनि मम्मीले जबरजस्ती मैले नकिनौँ, मम्मीले नकिनौँ भन्दा भन्दै मैले साइक्लिङ गर्छु भनेर जबरजस्ती किने हो कि यो चाहिँ। अनि मम्मीले कति दुःखले कमाएको पैसाले चाहिँ मैले चाहिँ यो किनेको हो कि, यहीँ पनि होइन, भर्खर भर्खर किने हो यो। अनि त्यही हो, साइकलहरू कतै हेर्छु यसो, कतै भएन भने यही लिएर जानुपर्छ। अनि बाटोतिर अब कतै अब सहयोग समहरू माग्दै हुन्छ नि, सहयोगहरू गर्छन् कसैले होइन, अब त्यसरी जाने सोच छ।
त्यसरी जाने सोच चाहिँ छ तपाईँ।
जति सक्दो चाहिँ मलाई लाग्छ सहयोगहरू गर्नुहुन्छ जस्तो लागिरहेछ।
त्यो बेला जुन बेला तपाईँ जानुहुन्छ नि त्यो बेला हामीलाई पनि बोलाउनु होला होइन, हामी प्रचार गरिदिन्छौँ तपाईँको होइन।
हजुर हजुर।
जस्तै तपाईँहरू जस्तो अशक्तहरू हुनुहुन्छ नि, जो यत्तिकै बस्नुहुन्छ, तपाईँ त एकदम आँट गरेर होइन यत्रो साइकल एउटा हात एउटा खुट्टा मात्रै भएर पनि चलाउनु भएको छ, उहाँहरूलाई के छ सन्देश?
म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने अपाङ्गता भनेको चाहिँ अब त्यो कमजोरी होइन क्या, त्यो कमजोरी होइन होइन। त्यो जो मान्छे अलिकति ठेस लागेर लडेको हुन्छ नि, त्यो मान्छे उठ्छ क्या। ठेस लागेर लडेपछि उठ्न सिक्नुपर्छ जस्तो लाग्छ क्या। अब जब मैले त यस्तो भयो, अब कतै कतै हेर्दाखेरि चाहिँ दुईवटा हात दुइटै खुट्टा भएर पनि मान्छेहरू मागेर खाइरहेको हुन्छ है, त्यस्तो हुन्छ। अब त्यो केही श्रम गरेर चाहिँ होइन हुन्छ नि, त्यो हुन्छ। अब आफ्नो आफूसँग जे छ नि खुबी होइन, जे खुबी छ त्यो चाहिँ देखाउनुपर्छ जस्तो लाग्छ क्या। त्यो खुबी चाहिँ देखाएर चाहिँ अघि बढ्ने हो क्या आफू। अब जस्तो अपाङ्गता भएका अब कति यता यति देख्न सकिन्छ काठमाडौँको ठाउँमा होइन। अब त्यो चाहिँ त्यस्तो चाहिँ अलिकति मलाई चाहिँ अब राम्रो लाग्दैन। अब जता त मैले पनि देखाएको छु, मैले कति ठाउँमा म पशुपति जाँदाखेरि म यो काठमाडौँ एरिया पुरै घुमिसकेको छु यही साइकलमा। काठमाडौँ एरिया पुरै घुम्दाखेरि चाहिँ म यहाँको लास्ट साइड किर्तिपुरसम्म गएको छु साइकलमै। अब यता भक्तपुर, ललितपुर यिनीहरू कतै पनि छाडेको छैन मैले, बानेश्वर, अब पशुपति सबै ठाउँ घुमेको छु। अनि देख्छु पनि होइन, म आफैले पनि कतिपयलाई पैसा दिएको छु क्या त्यस्तो अवस्थामा चाहिँ कि म आफै पनि यस्तो भएर चाहिँ, म आफै अशक्त भएर पनि मैले यस्तो अवस्थामा पनि कतिपयलाई मैले पैसा दिइरहेको हुन्छु क्या।
तपाईँ आफै अशक्त हुनुहुन्छ होइन?
तर मलाई नै कस्तो ऊ लाग्छ, अलिकति ब्लाइन्ड मान्छेहरू हुन्छन् नि, अब त्यो आँखा नदेख्ने अशक्त भनेको चाहिँ अब कसैले पनि कसैले एकदमै गरिरहेछन् नि त, आँखा नदेख्ने भए पनि होइन, कसैले एकदमै गरिरहेछन्, आफ्नो कला देखाइरहेको हुन्छन्। तर जति सक्दो मलाई जहाँ जे लाग्छ भने यो ऊ आफ्नो कला देखाएर खाने हो होइन। अब त्यस्तो ऊ अरूबाट सहयोग सपोर्ट गरेर कति चाहिँ दिनुहुन्छ र भन्ने जस्तो लाग्छ क्या होइन। एक दिन हुन्छ, दुई दिन हुन्छ, अब सधैँ चाहिँ हुँदैन क्या। त्यही भएर चाहिँ मैले भन्छु कि आफ्नो खुबी देखाउनुपर्छ होइन, आफ्नो कलालाई ट्यालेन्टलाई देखाउनुपर्छ, जे आउँछ त्यो देखाउनुपर्छ र त्यो चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ क्या।